यी चाहिँ हुन् हाम्रो बारीमा सधैँभरि आउने खरायो। अनि यसको साथी त यतापट्टि बसिरहेछ। यस्तो छ। यसको साथी के गरिरहेछ भन्दा तपाईँको यहाँ छन्। यी चाहिँ चरीमाया। यसले चाहिँ अहिले दुईटा बच्चा फेरि जन्माएकी छ। दुईटा बच्चा चाहिँ यहाँ कत्रो भएछ त तपाईँहरूलाई देखाइहाल्नु कत्रो भयो खै, कता छन्, यत्रो भएछन्। ए ठुल्ठुलो हुँदै रहेछन्। यो चाहिँ चरीमायाका बच्चाहरू हुन्। रौँहरू पनि आएछन्। खरायो चाहिँ यसरी बसिरहेछन्। खरायोको कहिले हाम्रो बारीमा, कहिले छिमेकीको बारीमा यसरी रमाइलो गरेर बस्छन्। यिनीहरूको दिनचर्या चाहिँ यसरी गइरहेछ नि। शीतल छ अलिकति आज। चरीमायालाई चाहिँ अलिक गर्मी गर्मी भएको जस्तो छ। यहाँ आएर बसिरहेको छु। यो चाहिँ हाम्रो घरकी चरीमाया। यसले अस्ति चारवटा बच्चा जन्माएको थिए, अहिले फेरि दुईवटा बच्चा जन्माए। अब यसको छवटा सन्तान भएछ। चरीमाया र बुढी कति राम्रो देखेको छ नि। यस्तै छ, कहिले चरा हेऱ्यो, कहिले यता छिमेकीको बारीमा खरायो हेऱ्यो। खरायो पनि डराउँदैन, अहिले हामीसँग चिनिसकेका छन्। यस्तै यस्तै छ। अर्को आयो काली चरीमाया। यस्तै यस्तै छन्। जिन्दगी हुनु त यो खरायोको जस्तो, खेल्यो, खायो, बस्यो, घाम ताप्यो, शीतल ताप्यो। अनि यसरी हामीले बारीमा यसरी मिहिनेत गरेर रोपेको चिजहरू चाहिँ मजाले खायो। अनि चरीमाया पनि यसरी आएर बसेको छ। खरायोलाई आनन्दको जिन्दगी, न घन्टा हान्न जानु छ यसलाई, न काम गर्न जानु छ, खायो बस्यो। ल हेर कस्तो मिठो गरेर खाएको। लाइफ होस् त यो खरायोको जस्तो। यी चाहिँ हाम्री चरीमाया आफ्नो बच्चाको लागि खानेकुराहरू खोज्दैछिन्। यसले कसरी खानेकुराहरू खोज्छ त ल हेर्नुहोस् अहिले। खै कहाँ खै के गर्दैछिन् त्यो खरायो त फेरि। काम छैन, डुल्यो, खायो, बारीमा आयो, घुम्यो। ल जिन्दगी त खरायोको जस्तो होस्। ल्याएर खाएको मिठो बनाएर खाइरहेछ, चुम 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 गर्दै। यस्तै छ, कहिले खरायो, कहिले चरा। अनि फेरि हाम्रो बारीमै आइपुग्छ अहिले।